ल है साथीहरू, भक्तपुर सूर्यविनायकको अहिलेको अपडेट यस्तो छ। यो सूर्यविनायकको प्रहरीबिटको हालत यस्तो छ अहिले ट्याक्क। भर्खरै आन्दोलन सकेर चाहिँ अहिले केही समूह चाहिँ उता जगतीतिर गएको छ भने केही समूह चाहिँ यता वरिपरि छन्। प्रहरीबिटको हालत यो छैन, प्रहरी सब सकल गायब। आज आन्दोलनको दोस्रो दिन सूर्यविनायक हलातेको हालत यस्तो छ। आज यहाँ प्रहरी बिटहरू चाहिँ यसरी भत्काइएको छ। पुलिस प्रहरीहरूको कुनै पनि सक्कल देखिँदैन यहाँनिर। र अहिले पूर्व पश्चिम जाने हाइवे राजमार्ग पनि टोटल्ली बन्द गरिएको छ र यहाँबाट उँधो काठमाडौँ जान दिएको छैन। यत्तिको चाहिँ गर्नुपर्छ नेपाली जनताहरूले, यति चाहिँ गर्नुपर्छ। यहाँको प्रहरी बिट कता गयो पुलिसहरू? ठिक छ ल, बाजुले पानी पनि। हातमा लाग्छ, हातमा लाग्छ।
साथीहरूले क्यामेरा चाहिँ नभत्काए हुने, क्यामेरा चाहिँ किन नभत्काए हुने, किन भत्काएको कुनी। यो त अलिक उग्र भयो। ठिक छ क्यामेरा भत्काउनु, ठिकै छ। क्यामेरा त भत्काउनु हुँदैन। कहाँ लान्छ यत्रो धेरैजनालाई? भोलि हाम्रै पैसाले बनाउने रहेछ क्यामेरा फेरि।
आफ्नो पैसा।
चोरहरू सला।
ए बिचरा त्यहाँ परेवा छ र माथि गयो, अब माथिबाट भत्काउँछन् तिनीहरूले। गयो गयो गयो, भत्कायो।
तल मान्छेलाई लाग्छ साथीहरू, मान्छेलाई। ल, भक्तपुर सूर्यविनायकको ताजा अपडेट। आन्दोलनको दोस्रो दिन, यसमा चाहिँ कुनै पनि प्रहरी प्रशासन कोही नभएको अवस्था।
रोडमा सुनसान छैन, मुनि जान्छ।
या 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 या। ल, सूर्यविनायक पाण्डु बजारको अहिलेको स्थिति यो छ। अहिले स्थिति प्रहरी प्रशासन कोही छैन, मात्रै जनता। ल ठिक छ, आकाश कुहिरी मण्डल छ पाण्डु बजारमा। पूर्व काठमाडौँबाट पूर्व जाने अरनिको हाइवे एकदम सुनसान। म पनि हिँड्दैछु आन्दोलन गरेर, अब जगातीतिर हेर्न जाने हो। भक्तपुर सूर्यविनायक मेन चोकको हालत चाहिँ यस्तो छ अहिले। खासै त्यति ठुलो ऊ छैन, दुई केही समूह मान्छेहरू मात्रै जम्मा भएको छ।